हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हो च्यामुना लासो फ्याफुला टासिडेले झोरले छ्याजालो सेवारो हजुरहरू सम्पूर्णमा साई नमस्कार एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझ एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आज चाहिँ म बाहिरतिर घुम्नु निस्केको थिएँ अनि घुम्नु निस्किँदै गर्दा चाहिँ बिच बाटोमै हामी चाहिँ यहाँनिर अलपत्रै परियो है, पानी परेर। तर अलपत्र नै भन्दाखेरि बिजोक नै चाहिँ भएको छैन। यहाँनिर हामी बस्ने ठाउँमा चाहिँ आएर उत्तिरहेको छौँ, तर पानी चाहिँ पुरै भित्रैसम्म आइसकेको छ है, देख्न सक्नुहुन्छ। अनि बाहिर चाहिँ यति ठुलो पानी पर्दैछ नि, अनि यहाँबाट अब हामीलाई चाहिँ जानुको लागि चाहिँ धेरै नै गाह्रो हुने भएकोले गर्दा हामी चाहिँ यहीँनिर ओत लागिरहेका छौँ। अनि यो माथि देखिरहनु भएको छ, यो चाहिँ ट्रेनको लिक हो। अनि हामी चाहिँ ठ्याक्कै यही ट्रेनको मुनि ओत लागेर बसिरहेको छौँ। अनि पुरै पानी परिरहेछ क्या, पर पर चाहिँ एकदमै पानी परेकोले गर्दाखेरि केही देखिँदैन है, मधुरो एकदम। यतातिरको बाहिरतिरको चाहिँ के मौसमहरूले एकदमै पानी परिरहेको छ, एकदमै छर्के पानी परिरहेको छ। पानी छर्के परेकोले गर्दाखेरि पुरै बस्ने ठाउँ भिजिरहेको छ के। ल पुरै मेरो मोबाइल पनि भिजिरहेको छ है। आज त यस्तो बिजोक बनायो नि पानीले, पुरै आधै सरो चाहिँ यहाँनिर भिजिसक्यौँ। यहाँनिर चाहिँ हेर्दा हेर्दै सानो पानी भलै गइसक्यो है यस्तो रोडमा त। पुरै पानी परेकोले गर्दाखेरि के देखिँदैन के बाहिरतिर चाहिँ हो, एकदमै मधुरो देख्न सक्नुहुन्छ यतातिरको दृश्यहरू चाहिँ। पुरै पानी छर्के पानी परिरहेछ नि त, पानी परेकोले गर्दाखेरि पुरै भिजिसक्यो हामी चाहिँ। मित्रहरू पानी परेर यस्तो बिजोक बनायो नि है, पुरै भिजिसक्यो आधी उधी चाहिँ। अनि यहाँनिर चाहिँ अगाडि चाहिँ यो के को बिरुवा हो, पुरै फल पनि लागेर पाकिसकेको छ, देख्न सक्नुहुन्छ। के को बिरुवा हो ठ्याक्कै यो पनि मैले चाहिँ चिन्न सकिनँ है। यस्तो पानी पर्दैछ, यस्तो पानी पर्दैछ जीवनमा बिच बाटोमा आएर अभर परेको यो चाहिँ पहिलोचोटि हो है हाम्रो। पुरै पानी परेकोले गर्दाखेरि बाहिरतिरको दृश्यहरू चाहिँ के देख्नै सकिएन क्या। हावा पानी परेकोले गर्दा चाहिँ एकदमै गाह्रो भइसकेको छ यहाँ बस्नुलाई पनि।
परेर बाटो चाहिँ एकदमै सफा देख्न सक्नुहुन्छ है। हामी चाहिँ चट्ट लाएर पानी परेर एक घन्टा जति चाहिँ त्यो ठाउँमा बस्यौँ, तर पुरै भिजिसक्यौँ। केही छैन होइन, तर पानीले भिजे पनि अहिले चाहिँ पानी अब पुरै पार चाहिँ रहेको छैन। पुरै बाटोमा यहाँनिर पानीहरू चाहिँ जाम भएको देख्न सक्नुहुन्छ। तर यहाँनिर चाहिँ यो पानी चाहिँ तर यहाँ जाम भएर चाहिँ रहिरहँदैन, त्यो चाहिँ अब परबाट चाहिँ निकास भइहाल्छ यो पानी। अनि यतातिर यो पानी परिसकेपछिको यो चाहिँ दृश्यहरू चाहिँ एकदमै सफा देख्न सक्नुहुन्छ। यतातिरको अगाडितिरको दृश्यहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ है तपाईँहरूले। ठुल्ठुलो मलहरू देख्न सक्नुहुन्छ। अनि साइड गर्दा चाहिँ हामी चाहिँ हिँडिरहेका छौँ। साथीहरू, आज चाहिँ म घुम्नुको लागि यो पसार सिनेमा रहेको मर्दिटा टावरमा जाँदैछु। आज चाहिँ म यसको फेदमै पुगेर तपाईँहरूलाई म भिडियो बनाएर देखाउने छु है। कृपया मेरो भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला। अनि अति नै जाम छ यहाँनिर चाहिँ, पछाडिबाट चाहिँ अति नै गाडी आउँदैछ। हामी यहाँबाट होइन ऊ माथिबाटै काट्नुपर्छ।
तलबाट पारीबाट जाउँ है, पारीबाट।
यहाँनिर चाहिँ अति नै गाडीहरू जाम हुन्छ। अनि यहाँबाट हामी चाहिँ क्रस गर्नुपर्ने हुन्छ। हामी छिरौँ त सर उता। हामी चाहिँ यहाँ बाटो क्रस गरेर आइसकेको छौँ। यहाँबाट अब हाम्रो यात्रा भनेको चाहिँ अर्कोतिर मोडिसकेको छ।
रहेछ।
अनि यतातिर चाहिँ अति नै छ। हजुर,